साथीहरू, बुहारी सिरियलको नयाँ भागमा अहिले भने मुना रामको घरलाई छाडेर आफ्नै माइती घर गइसकेकी छिन्। जब गाउँलेहरू मुनालाई कालो मोसो दल्ने अनि चप्पलको माला लगाएर गाउँबाट निकाल्ने भन्ने नियतले रामको घरमा आउँछन्, तब मुना घरमा आउँदिनन्। हो साथीहरू, मुना राति त त्यही घरमा सुतेकी हुन्छिन्, तर बिहान भने मुना भागिसकेकी हुन्छिन्। गाउँलेहरूले रामलाई धेरै नै सम्झाउँदै, पक्कै पनि तिमीहरूले मुनालाई बचाउनको लागि मुनालाई लुकाएका छौ होला, मुना कहाँ छिन्, बाहिर निकाल, मुनाले गर्दा अहिले हाम्रो गाउँ धेरै नै बिग्रिसकेको छ, मुना जस्ता मान्छेहरू यो गाउँमा बस्न उचित छैन, मुनाले गर्दा हाम्रो गाउँ धेरै नै बिग्रिसकेको छ, अब मुनालाई गाउँबाट निकाल्नुपर्छ भनेर गाउँलेहरू रामको घरमा आएका हुन्छन्। तर राम फेरि गाउँलेहरूलाई सम्झाउँदै, मुना अहिले घरबाट भागिसकेकी छे, मुना घर आइसकेपछि म फेरि गाउँ समाज बोलाएर के गर्नुपर्ने हो गर्छु भन्दै रामले गाउँलेहरूलाई धेरै नै सम्झाउन खोज्छन्। तर गाउँलेहरूले भने रामले भनेको कुरा पत्याउँदैनन् अनि रामको घरभित्र गएर नै मुनालाई खोज्न थाल्छन्। जति नै खोज्दा पनि नभेटाएपछि गाउँलेहरू रामले भने झैँ गरेर अहिले आफ्नो घरतिर फर्कन्छन्। अहिले भने बुहारी सिरियलको नयाँ भागमा मुनालाई अर्को पनि दोष लागेको छ। राममाथि आक्रमण गरेको दोष अहिले भने मुनालाई लागेको छ। वास्तवमा भने रामको टाउकोमा कमलाले हानेकी हुन्छिन्, तर राम भने पक्कै पनि कमलालाई कुनै षड्यन्त्रमा फसाएर मुनाले नै ममाथि आक्रमण गरेको हो भनेर राम विश्वास गरिरहेका छन्। त्यस पछाडि भने कमलाले सबै वास्तविक कुराहरू रामलाई पनि सुनाउँछिन्। तपाईको टाउकोमा मैले नै हानेको हो भनेर कमलाले रामलाई सुनाउँछिन्, तर रामले भने त्यो कुरा पत्याउँदैनन्। त्यही भएर अहिले रामको टाउकोमा पक्कै पनि मुनाले हानेको हो भनेर सबै गाउँलेहरू अनि रामले पनि त्यही बुझिरहेका छन्। अर्कोतिर मुना भने अहिले आफ्नै माइती घरमा गएर बसिरहेकी छिन्। जब गाउँलेहरूले मलाई कालो मोसो दल्न आउँदैछन् अनि जुत्ताको माला लगाएर गाउँबाट निकाल्छन् भन्ने कुरा थाहा पाउँछिन्, त्यस पछाडि मुना भने रामको घरबाट भागेर अहिले आफ्नै माइती घरमा गएकी छिन्। मुनालाई आफ्नो माइती घरमा पठाउनुमा श्रुति अनि सम्झनाको पनि हात छ। श्रुति अनि सम्झनाको सहयोग लिएर नै मुना अहिले आफ्नो माइती घरमा बसिरहेकी छिन्। अर्कोतिर श्रुति अनि सम्झना भने अहिले मुनाको पक्षमा लागेका छन्। मुनालाई अब कसरी गाउँमा फिर्ता ल्याउने अनि रामलाई कसरी डिभोर्स पेपरमा साइन गर्न लगाउने भनेर श्रुति अनि सम्झना अहिले भने विभिन्न योजनाहरू बनाइरहेका छन्। मुनालाई सुरुमा गाउँ फर्काउनको लागि श्रुति अनि सम्झनाले गाउँमा कस्तो छ भनेर बुझ्न जान्छन्। त्यस पछाडि श्रुति अनि सम्झना राम भए ठाउँमा जान्छन् अनि तेरो टाउकोमा कसले आक्रमण गरेको हो भन्दै प्रश्न गर्छन्। यता रामले जवाफमा मेरो टाउकोमा जसले आक्रमण गरे नि सिद्धिसको, यो कुरा फेरि नदोहोर्याउ भन्दै आफ्ना दिदीबहिनीहरूलाई सम्झाउन थाल्छन्। तर श्रुति सम्झना भने रिसमा आएर गल्ती एकजनाले गर्ने अनि दोष अर्कोले पाउने भन्दै रामलाई थर्काउन थाल्छन्। यदि मुनाले तेरो टाउकोमा आक्रमण गरेको होइन भने त्यसको सजाय किन मुनाले पाउनु भन्दै श्रुति अनि सम्झना मुनाको पक्षबाट बोल्न थाल्छन्। यता राम भने उनीहरूलाई चुप गराउँछन्। त्यस पछाडि भने राम, कमला अनि सबैजना मिलेर अब तिहार मनाउनको लागि तयारी गर्न थाल्छन्। राम अनि कमला मिलेर पनि तिहारमा सबै जनावरहरूको पूजा गर्छन्। त्यस पछाडि टिकाको अघिल्लो दिन भने सबैजना मिलेर घरलाई सजाउन थाल्छन् अनि टिका राम्रोसँग मनाउने अथवा तिहार राम्रोसँग मनाउने भनेर सल्लाह गर्छन्। भोलिपल्ट टिकाको दिन भने जब राम टिका लाउन ठिक्क परेर बस्छन्, राम अनि कमला कसैलाई पनि श्रुति अनि सम्झनाले टिका लगाइदिन्नन्। हो साथीहरू, श्रुति अनि सम्झनाले अहिले रामलाई टिका लगाइदिएका छैनन्। त्यही तिहारको टिकाको दिनमा त्यही समयमा मुना फेरि रामको घरमा आइसक्छिन्। त्यस पछाडि भने मुनालाई श्रुति अनि सम्झनाले टिका लगाइदिन्छन्, तर श्रुति अनि सम्झनाले राम अनि कमलालाई भने तिहारमा टिको लाउन मान्दैनन्। त्यस पछाडि राम अनि कमलालाई भने तिहारमा टिका सुशीला आएर लगाइदिन्छन्। यसरी रामलाई टिका नलाइदिएको देखेपछि राम अनि कमला भने श्रुति र सम्झनासँग धेरै नै रिसाउँछन्। रामले श्रुति अनि सम्झना र मुनालाई पनि धेरै नै कराउँछन्। अर्कोतिर कमला पनि धेरै नै रिसाउँछिन् अनि रिसाउँदै मुनालाई कराउँदै कि मुना यो घरमा बस्छिन् कि म बस्छु भनेर आफ्नो कुरा सुनाउँछिन्। यतिकैमा बुहारी सिरियलको नयाँ भाग सकिएको छ। साथीहरू, अहिले मुना भने फेरि पनि रामको घरमा आएकी छिन्। सुरुमा त गाउँलेहरूको डरले गर्दा मुना आफ्नै माइती घरमा गएकी थिइन्, तर अहिले फेरि पनि मुना रामको घरमा आइसकेकी छिन्। अहिले मुना एकदमै ठुलो षड्यन्त्रकारीको रूपमा प्रस्तुत भइरहेकी छिन्। साथीहरू, मुना साँच्चै नै त्यस्तै हुन् वा मुनाले रामलाई बचाउनको लागि यो सबै नाटकहरू गरेकी हुन् त? तपाईहरूलाई के लाग्छ? तल खाली कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।